दर्शकवृन्द, आज चलचित्र जेरी अनटपले बक्स अफिसमा 18 दिन पार गर्दैछ भने वरिष्ठ बलरामले 12 दिन पार गर्दैछ। त्यसैगरी मैजारोले 11 दिन पार गर्दैछ भने फिल्म परानले 4 दिन पार गर्दैछ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी सबै चलचित्रको आजको अकुपेन्सी कस्तो रहला र कतिको कमाइ गर्न सफल होलान् भनेर। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ अथवा आगामी दिनमा डेली सबै फिल्मको बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै भिडियोसँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। सर्वप्रथम कुरा गरौँ फिल्म जेरी अनटपको। सुयोग गुरुङको निर्देशनमा हेमराज विशीको कथा र विश्वास तिमसिनाको पटकथा रहेको रोमान्स एडभेन्चर ड्रामा जनरमा आधारित फिल्मले दर्शकहरूबाट गजबको प्रतिक्रिया प्राप्त गरिरहेको छ। त्यसै कारणले फिल्मले तेस्रो साप्ताहमा पनि दमदार कमाई गरिरहेको छ। दर्शक महानुभावहरू, यो फिल्मको शीर्ष भूमिकामा हामीले अनमोल केसी, आँचल शर्मा, जसिता गुरुङ, भुवन केसी, केदार घिमिरे, उषा खड्की लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। पहिलो दिनै 72,59,408 रुपियाँको ग्रस ओपनिङ गरेको फिल्मले पहिलो हप्तामा नेपालमा 5 करोड माथि र 15 दिनमा 10 करोड माथिको कमाई गरेको निर्माण पक्षले जानकारी दिएको छ। त्यसैगरी फिल्मले बक्स अफिसमा आफ्नो 16औं दिन पनि 58 लाखको कमाई गर्यो। गत शनिबार फिल्मको हिजो आइतबारको आधिकारिक कमाई त सार्वजनिक भएको छैन। यद्यपि फिल्मले हिजो पनि 15 देखि 20 लाखको कलेक्सन गर्दै निर्माताको आँकडा अनुसार 17 दिनमा फिल्मले 10 करोड 75 लाख हाराहारीको कमाई गरेको छ। उता विकास बोर्डको आँकडा हेर्ने हो भने फिल्मले बक्स अफिसमा सुरुवाती 17 दिनमा 10 करोड 45 लाख हाराहारीको कमाई गरेको बुझिएको छ। फिल्मको बक्स अफिसमा आज 18औं दिन हो। आज सोमबार वर्किङ डे भएका कारणले फिल्मले मर्निङको सोमा 15 देखि 20% ओभरअल अकुपेन्सी लिएको छ भने दिउँसो र इभिनिङ सोमा 30 देखि 40 र कतिपय हलमा 50 देखि 80% अकुपेन्सी पनि रहने देखिन्छ भने नाइट सोमा पनि फिल्मले 20% ओभरअल अकुपेन्सी लिएर केही सोजमा 50% पनि अकुपेन्सी लिने देखिन्छ। त्यसै कारणले फिल्मले बक्स अफिसमा आज 10 देखि 15 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ चलचित्र वरिष्ठ बलरामको। सुरेन्द्र पौडेलको कथा, निर्देशन तथा सम्पादन रहेको यो सोसल ड्रामा जनरमा आधारित फिल्मको पटकथा तथा संवाद महेश दवाडीले लेखेका हुन्। फिल्मले दर्शकहरूबाट गजबको प्रतिक्रिया प्राप्त गरेको थियो, तर बक्स अफिसमा सुरुवाती 5 दिन यता भने कमजोर कमाई गरेको छ। दर्शक महानुभावहरू, दयाहाङ राई, विजय बराल, समृद्धि अर्याल, पशुपति राई, माओत्से गुरुङ लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको फिल्मले 5 दिनमा 2 करोडको कमाई गरेको निर्माण पक्षले दावी गरेको थियो। त्यसै त आधिकारिक कमाई सार्वजनिक भएको छैन। फिल्मले बक्स अफिसमा हिजो 11 दिनसम्म आइपुग्दा लगभग 2 करोड 90 देखि 95 लाखको कमाई गरेको खबर प्राप्त भएको छ। फिल्मको बक्स अफिसमा आज 12औं दिन हो। फिल्मले मर्निङको सोमा जम्मा 5 देखि 7% ओभरअल अकुपेन्सी लिएको छ भने दिउँसोसम्म आइपुग्दा 10 देखि 12 र इभिनिङ र नाइट सोसम्म आइपुग्दा 15 देखि 20% ओभरअल अकुपेन्सी लिने देखिन्छ भने केही सोमा भने आज 30 देखि 50% को पनि अकुपेन्सी रहने देखिन्छ। त्यसै कारणले फिल्मले बक्स अफिसमा आज अर्ली इस्टिमेट आँकडाको हिसाबले 2 देखि 3 लाख हाराहारीको कमाई गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ चलचित्र मैजारोको। विल्सन विक्रम राईको कथा, पटकथा तथा निर्देशन रहेको सोसल ड्रामा जनरमा आधारित फिल्मले पनि दर्शकहरूबाट राम्रै प्रतिक्रिया प्राप्त गरेको हो। प्राप्त सोजलाई पनि यो फिल्मले अकुपेन्सीमा बदल्न नसकेका कारण फिल्मको सोजहरू निकै कम भइसकेको छ। प्राय हलले यो फिल्मलाई जम्मा 100 दिएर राखेका छन्, त्यो पनि 1.5 देखि 2 दर्जन हलले। दर्शक महानुभावहरू, फिल्मको बक्स अफिस कलेक्सन आधिकारिक त सार्वजनिक भएको छैन, तर फिल्मले बक्स अफिसमा हिजो 10 दिनसम्म आइपुग्दा लगभग 86 लाखको कमाई गरेको खबर प्राप्त भएको छ। फिल्मको बक्स अफिसमा आज 11औं दिन चलिरहेको छ। फिल्मले आज प्राप्त सोमा जम्मा 10 देखि 15% ओभरअल अकुपेन्सी लिने देखिन्छ। त्यसै कारणले फिल्मले बक्स अफिसमा आज 75,000 देखि 1 लाखको बीचमा कमाई गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ चलचित्र परानको। दीपक प्रसाद आचार्यको कथा तथा निर्देशन रहेको फिल्मको पटकथा तथा संवाद यम थापाले लेखेका हुन्। फिल्मको शीर्ष भूमिकामा हामीले निर शाह, पूजा चन्द, मदन कृष्ण श्रेष्ठ, केकी अधिकारी, प्रवीण खतिवडा, अञ्जना बराइली, महेश त्रिपाठी, बुद्धि तामाङ लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। फिल्मले दर्शक र समीक्षक दुवैबाट निकै नै गजबको प्रतिक्रिया प्राप्त गरिरहेको छ, तर अफसोस फिल्मले बक्स अफिसमा भने खासै राम्रो कमाल गर्न सकिरहेको छैन। फिल्मको बक्स अफिसमा आज चौथो दिन हो। चलचित्रले बक्स अफिसमा सुरुवाती 3 दिनमा 15 देखि 20 लाख हाराहारीको कमाई गरेको खबर प्राप्त भएको छ। फिल्मले यति बेला मर्निङको सोमा 10% ओभरअल अकुपेन्सी लिएको छ भने दिउँसोको सोसम्म आइपुग्दा लगभग 15 देखि 20 र इभिनिङ र नाइट सोसम्म आइपुग्दा 30 देखि 40% ओभरअल अकुपेन्सी लिने देखिन्छ। केही सोमा फिल्मले बक्स अफिसमा आज 50% देखि 80% पनि अकुपेन्सी लिँदैछ भने केही सो हाउसफुल पनि गर्ने देखिएको छ। त्यसै कारणले फिल्मले बक्स अफिसमा आज 5 लाखभन्दा माथिको कमाई गर्न सक्ने प्रक्षेपण गरिएको छ। दर्शक महानुभावहरू, हजुरहरूले चलचित्र जेरी अनटप, वरिष्ठ बलराम, मैजारो र परान हेर्नुभयो कि नै? यदि हेर्नुभएको छ भने हजुरहरूलाई यी चार फिल्ममध्ये कुन फिल्म सर्वोत्कृष्ट लाग्यो कृपया हामीलाई त्यस चलचित्रको नाम कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद, शुभ दिन।